म छैन जीवन अँध्यारो, साइला जीवन अँध्यारो
साइला अब त तिम्रो बर्थडे।
इसाराले।
इसाराले बोलायो र आए आत्तिँदै, त्यसै भन्न सकिन र भने मातिँदै।
आकाशजीले ड्रिमगर्ल हेर्नको लागि पूजाजीलाई इन्भाइट गर्नुभयो कि भएन?
पर्सनली भन्छौँ लाइक आएर हेर्नलाई।
होइन, त्यो आफ्नो पर्सनल कुरा के हो भन्दाखेरि हामी आफै छुट्टै टिकट काटी जान सक्छौँ नि त मुभी हेर्न। टिमले नै इन्भाइट गर्नुपर्छ जस्तो जरुरी लाग्दैन र टिकट काटेर हामी सुटुक्क जान मिल्छ नि त दुईजना।
होइन, त्यो पनि एउटा राम राम
सरी आकाश, जलपरी बनाइरहेको कि जसको सम्झिन्छ बनाउ न, त्यो मैले तिमीले बनाएको। ल आइब्रो पनि बाङ्गो भयो त, त्यत्रो लामो कपालै छैन मेरो। उसले अरूले इमेजिन गरेर बनाएर जस्तो लाग्छ।
अब उहाँहरूले चाहिँ देखाउनुहुन्छ, उहाँहरूले कस्तो बनाउनु भयो है स्केच। अब क्यामेरामा फेस देखाउनुहोस् न, दुवैजनाले सँगै देखाउनुहोस्।
जुम गर्नु होला एकचोटि है, यसलाई एकदम जुम गर्नु होला है, यो पिक्चरलाई एकदम जुम गर्नु होला होइन।
देखाउनु न के कस्तो हो, कहाँ के हो चिनाउनुहोस्।
फोन समातिराख्नु भएको छ, कपाल कोर्नु भएको छ बिचबाट।
उहाँले अरू कसैको वर्णन गर्दै हुनुहुन्छ है, प्लिज
होइन होइन होइन
आस्माजीको ओके, ल हजुरको पनि देखाउनुहोस्।
म त नदेखाउने प्लिज, मलाई कसम बनाउनु नआएर हो।
ल 3 2 1 गो।
हराइदियो, म सक्दिनँ तिमीलाई जित्न, म सक्दिनँ,
होइन, हराउ तिमी, हराउ तिमी।
आकाशजी हजुरको ड्रिममा कतिको आउने गर्नुहुन्छ?
आएकै छैन अहिलेसम्म। दर्शकहरूले मलाई चिन्नुहुन्थ्यो, अझ उसको वेल विसर र पूजा दिदीको वेल विसरले पनि मलाई नोटिस गरिरहनु भएको छ होइन। उहाँ त जे भने मभन्दा सिनियर आर्टिस्ट होइन, उहाँसँग कम्पेयर गरिदिइरहनु भएको छ, त्यो भनेको मेरो लागि एचिभमेन्ट हो। So
तिम्रो मायामा हराउन थालेको धेरै भयो, मनदेखि मन पराउन थालेको धेरै भयो।
नछुटो साथ नछुटो साथ ढुकढुकी तिमी यो मनको, तिमी बिना सहारा छैन जीवनको मेरो जीवनको।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
सुख दुःख बिसाउने साझा चौतारी vishalchautari.com। नमस्कार दर्शकबिन, यति बेला यहाँहरू हेरिराख्नु भएको छ विशाल चौतारी टिभी अनि साथमा छु म माया, अनि यहाँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। आज भने मेरो साथमा ड्रिमगर्लका मुख्य कलाकार एकदमै राम्रो जोडी हुनुहुन्छ मेरो साथमा। यहाँहरूले चिनिसक्नु भएको छ, देखिसक्नु भएको छ र उहाँहरूले चाहिँ पहिल्यै कामहरू सकाइराख्नु भएको छ। भोलिदेखि अल नेपाल रिलिज हुन लागेको नेपाली मुभी ड्रिमगर्ल यहाँहरूले प्रतीक्षा गरिराख्नु भएको फिल्म चाहिँ भोलिदेखि अल नेपाल रिलिज हुन लागेको छ। यहाँहरूले नजिकको हलमा गएर हेर्न सक्नुहुन्छ। यति बेला मेरो साथमा हुनुहुन्छ गुड एक्टर अनि ह्यान्डसम गुड लुकिङ हुनुभएको आकाश श्रेष्ठज्यू अनि साथमा ब्युटिफुल नायिका हुनुहुन्छ आस्मा गिरीज्यू। उहाँले एउटा काम ओके, म उहाँलाई स्वागत गर्न चाहन्छु। दुवैजनालाई धेरै धेरै स्वागत छ विशाल चौतारी टिभीमा।
धन्यवाद छ हजुरलाई।
thank you so much.
हाम्रो आकाशजीको ड्रिममा चाहिँ आस्माजी कति आउनुहुन्छ त?
एक वर्ष अगाडि चाहिँ आउँ ए यस ड्रिम भन्दा नि अब एउटा मुभीमा काम गरिसकेपछि एउटा साथी जस्तो भएपछि याद हुन्छ, किनकि अब काम गर्ने कसरी प्रोसेस गर्ने, अब प्रमोसनदेखि लिएर अब कसरी हुन्छ मुभीलाई राम्रो गर्ने कुरामा हाम्रो जस त्यो कुरामा याद हुन्छ।
आस्माजी, हाम्रो आकाशजी चाहिँ हजुरको ड्रिममा कति आउनुहुन्छ?
हजुर
आकाशजी हजुरको ड्रिममा कतिको आउने गर्नुहुन्छ?
आएकै छैन अहिलेसम्म। छैन, म सपना हेर्दिनँ,
देख्ने कुरा हो, हेर्ने कुरा होइन।
हामी देख्दिनँ, देखे पनि बिर्सिसकेको हुन्छ बिहानसम्म। म त कहाँ कहाँ घुम्न गएको अनि त्यस्तो मात्रै देख्छ।
ए ओके, कतिको हार्टबिट भइरहेछ त मुभीको कुरा लिएर?
के कुरामा?
मुभीको कुरा लिएर कतिको डर लागिरहेछ, धड्कन कति बढिरहेछ,
अवश्य पनि डर लाग्छ, किनकि अब यत्रो काम गरेपछि लास्टमा रिजल्ट आउँदाखेरि अवश्य नै सबैलाई डर लाग्छ र डर सँगसँगै एउटा एक्साइटेड पनि हुन्छु, किनकि अब दर्शकहरूलाई फेरि भेट्ने मौका पाएँ धेरै पछि भन्ने कुरामा पनि खुसी लाग्छ। त्यसरी नै चल्छ जिन्दगी।
पब्लिसिटी कतिको भइरहेछ आस्माजी?
अहिले पनि पब्लिसिटी नै भइरहेछ, अहिले त चिसो भइरहेछ एकदम धेरै। अलि अहिले घाम गयो नि त, अनि त्यही भएर अनि एक्साइटमेन्ट छ, भोलिदेखि मुभी रिलिज हुँदैछ। अनि अघि नैसम्म एकदम डर लागेको थियो, आज चाहिँ इन्टरभ्यू दिँदा दिँदा होला अलिकति कस्तो रिलिफ फिल भइरहेछ। अनि लाइक पोजिटिभ कुराहरू सुनिरहेको थिएँ मुभीको, लाइक हाउसफुल भइरहेछ टिकटहरू सबै भनेर, सो खुसी लागिरहेछ।
म्यासेजहरू अब मुभी फिल्ड, यो फिल्डमा चाहिँ हजुर फर्स्ट टाइम आउनुभएको छ होइन, तर कामले चाहिँ चिनाइरहेछ कि हजुर पहिलोपटक आउनुभएको हो जस्तो लागिरहेको छैन, तर पर्सनली फ्यानहरूको म्यासेजहरू कतिको आइरहेछ?
हजुर, एकदम धेरै मेसेज अनि त्यो चाहिँ पोस्टर आएर छ। अनि म thank you so much भन्न चाहन्छु सबैजनालाई for this all genuine love and support होइन। अनि thank you so much अनि thank you so much.
मुभीको कुरालाई म केही बेरमा जोड्नेछु। उहाँहरू एकदमै आतुर हुनुहुन्छ विशाल चौतारीको यो दर्शकहरूले मन पराइदिनु भएको र धेरैजना कलाकारज्यूहरूले चाहिँ स्केच बनाएर हामीले अफिसमा राख्ने गरेका छौँ। सो उहाँहरू पनि एक्साइटेड हुनुहुन्छ कति बेला बनाऊँ भनेर अलिक अघिदेखि ट्राई गरिराख्नु भएको छ। म उहाँहरूलाई फर्स्टमा यो स्केच बनाउन लाउँछु, त्यसपछि अर्को पनि एउटा गेम छ अनि मात्रै मुभीको कुरा जोड्नेछु। अब सुरु गरौँ। टाइम हुन्छ 3 मिनट, मैले टाइम हेर्छु अनि एक अर्काको होइन, यो हुँदैन, यो क्यान्सल हुन्छ।
ए यो होइन,
सिग्नेचर पनि गरिसक्नु भएको रहेछ किन होइन, कति बाटो। 3 मिनट हुन्छ टाइम। अब हजुर, अब चाहिँ टाइम स्टार्ट।
Start हो, बनाउन आउँदैन,
हजुरलाई अप्ठ्यारो हुन्छ नि, यतै राख्नु भयो भने।
बनाउनुहोस् बनाउनुहोस्।
मुख हेर्नु पऱ्यो नि त बनाउनलाई।
हेर्दै बनाउनु भए पनि हुन्छ। टाइम सुरु भइसक्यो, तर 1 मिनटमै सकाइदिन्छु भनेर बस्नु भएको छ उहाँ चाहिँ।
के हो,
टाइम सुरु भइसकेको छ, अब उहाँले पनि सुरु गर्न लाग्नु भएको छ।
मलाई मार्छ आकाशले अब। गड, एउटा आँटु लिएर जानु भयो।
मैले हजुरहरूलाई 3 मिनटको लागि चाहिँ छोडिदिएको छु। साह्रो भइरहेको।
अँ भने आधी काम सक्यो, बनाउने आएन। हे म त भुत्नी बनाइरहेको छु नि, त्यही कस्तो मातेको।
आफ्नो बनाउने भाइ, तपाईँ एकअर्काको हेर्न पाइँदैन बनाएको चाहिँ।
मलाई त साँच्ची बनाउन आएन स्केच त मान्छेको। I'm very bad
होइन ठिक छ।
सजिलो भइरहेछ।
in खै कस्तो थुक्नु हो
मलाई कपाल पनि बनाउन आएन, केही बनाउन आएन। I'm sorry आकाश। जलपरी बनाइरहेको कि। टाइम पनि ख्याल गर्नु होला। टाइम चाहिँ अब फेरि बनाउनु लाग्यो,
राम्रो भएन कि पिक्चर?
टाइम सकियो।
मैले अनुहार बिर्सेँ क्या।
जसको सम्झेँ बनाउ न, त्यो मैले तिमीले बनाएको। ल आइब्रो पनि बाङ्गो भयो त। बनाउनै आएन के हो,
3 मिनट भन्दाखेरि अब डबल फेरि टाइम अलिक भइरहेको छ, तर ठिक छ, मिहिनेत गरिराख्नु भएको छ।
खुट्टा कसरी बनाउँछ नि बिर्सिसकेँ। छ्या, खुट्टा बनाउने।
होला। ल भयो, म देखाउन्न तर नाइ नो, यस्तो गरेको हो, मलाई बनाउन आएन, यस्तो भयो है प्लिज।
हजुरको सकिसक्यो हो, सँगै देखाउने। हजुरको कति टाइम लाग्छ अब?
मैले के गरेको, सेल्फी खिचिरहेको यस्तो नि हुन्छ नि स्याप बनाउनु।
उहाँले अलिक मिहिनेत गर्नु भएको छ नि त, एकदम राम्रो बनाउने होइन।
कस्तो राम्रो है, वाउ।
ए बनाइदिनु भएको छ।
त्यत्रो लामो कपालै छैन मेरो, उसले अरू नै इमेजिन गरेर बनाएर जस्तो लाग्छ।
सक्यो सक्यो, उहाँको पनि फाइनली
खासै राम्रो आर्टिस्ट त होइन म, त्यो पनि ट्राई गरेको। अब जस्तो त्यस्तो भएको छ भएको छैन, तर त्यही पनि म ट्राई गरेको।
सक्यो है उहाँको पनि।
सक्को
हजुरले पनि साइन गरिदिनुहोस्।
हात कामले साइन पनि गर्नु नसकिरहने।
यो सिट,
अब भने टाइम सकिसकेको छ,
सोध्दै गर्नुहोस्, क्वेसन सोध्दै गर्नुहोस्, म यहाँ त्यो गरिहाल्छु, यो सकिहाल्छु।
यो सकेपछि मात्र हो,
3 मिनटको हो नि त,
के?
अरू क्वेसन गर्ने यो स्केच सकेपछि मात्रै हो।
3 मिनटको हो क्या यो कम्पिटिसन हो।
ए ल ल सक्यो।
प्रेग्नेन्ट हो।
सक्यो, साइन गरिदिनुहोस्।
म त
यस, अब भने फाइनली सकाउनु भएको छ, तर अब विनर चाहिँ हाम्रो आस्माजी नै अगाडि सकाउनु भएको छ उहाँले चाहिँ। अब उहाँहरूले चाहिँ देखाउनुहुन्छ उहाँहरूले कस्तो बनाउनु भयो है स्केच। अब क्यामेरामा फेस देखाउनुहोस् न, दुवैजनाले सँगै देखाउनुहोस्।
जुम गर्नु होला एकचोटि है, यसलाई एकदम जुम गर्नु होला है, यो पिक्चरलाई एकदम जुम गर्नु होला होइन।
देखाउनु न के कस्तो हो, कहाँ के हो चिनाउनुहोस्।
फोन समाति राख्नु भएको छ, कपाल कोर्नु भएको छ बिचबाट,
उहाँले अरू कसैको वर्णन गर्दै हुनुहुन्छ है, प्लिज।
होइन, आस्माजीको हो,
होइन होइन होइन।
होइन
आस्माजीको हो।
अनि
ड्रेस वान पिस लाउनु भएको हो?
होइन, यो सुरुवाल कुर्ता लाउनु भएको छ उहाँले,
ए, कुर्ता सुरुवाल लाउनु भएको हो भनेपछि।
ब्ल्याक कुर्ता सुरुवाल लाउनु भएको छ, रातो सल ओढ्नु भएको छ उहाँले।
अनि के भन्छ, सुज चाहिँ रहेन रहेछ।
भयो,
सुज मैले खिच्न पाएन त्यो फोटोमा, त्यो भएर।
ए ओके, ल हजुरको पनि देखाउनुहोस् न,
म त नदेखाउने प्लिज। मलाई कसम बनाउनु नआएर हो, म धेरै राम्रो छ मलाई पोर्ट्रे गर्न।
उहाँले देखाउनुहोस् न कस्तो लाग्छ।
हजुर नाइ नदेखाउने, मार्छ मलाई। होइन म देखाउँदिनँ, बन्द गर्छु।
ओके,
विनर आकाश श्रेष्ठ हुनुभएको छ, खुसी लाग्यो जुस होइन।
विनर आस्मा गिरी हुनुभएको छ, राम्रो चाहिँ हजुरले बनाउनु भएको छ, प्लिज ल। अब अर्को गेम
ओके, अर्को चाहिँ के हुन्छ भने यहाँले चाहिँ थाहै छ पन्जा लडाइँ, जाडो त भइरहेछ, पन्जा लडाइँ दुईजना, त्यही भएर यो टेबल राखेको हौँ हामीले, यो मेहनत।
हुन्छ। ए हो, ए हो,
ल
कुन हात हो यो हात?
तिमी त छौ
कहाँ जाउँ म? अब कसरी गर्नु त नि?
अलि अप्ठ्यारो भयो,
को तातो हात
भएकै छैन नि त। ल 3 2 1 गो।
हराइदियो। म सक्दिनँ तिमीलाई जित्न, म
होइन, हराउ तिमी, हराउ तिमी।
एकदम एकदम
सक्दिनँ कि ल।
ल जिते। कस्तो कस्तो
कुनै फिल नै छैन, यो के हो?
होइन उसँग त मेरो पावर छैन हातमा।
ओके, गेम सकिसकेको छ।
हो र
उहाँहरू चाहिँ अब अलिकति अल्छी मानेको जस्तो लागिरहेछ होइन, ठिकै छ, जसो तसो गेमहरू सकिसकेको छ।
होइन।
अब चाहिँ हामीले मुभीको कुरा गर्नेछौँ। लगभग टाइम पनि अब ढिला ढिला हुन लागिसकेको छ, उहाँहरूले जाडो पनि भएको छ। मुभीको कुरा गर्नु पर्दाखेरि अब भोलिदेखि अल नेपाल रिलिज हुँदैछ होइन, सो एक्सपेक्टेसन के कति छ त मुभी लिएर?
अब एक्सपेक्ट गरिरहेको छु, अब राम्रो काम गरेको हो, टिमवर्क राम्रो गरेको छ हामीले, र अवश्य पनि एउटा दर्शकले हेरेपछि प्रतिक्रिया के आउँछ भन्ने कुरामा हामी सोच्नुपर्छ।
रिजल्टको वेटमा हुनुहुन्छ?
रिजल्टको वेट गरिरहेको छु। हजुर
थोरै अब सुटिङ बेलाको माहौलमा पनि थोरै फर्क्यौँ न होइन, त्यो बेला कतिको रमाइलो भएको थियो काम गर्दाखेरि?
हजुर
हजुरहरू त फर्स्ट टाइम हुनुहुन्छ नि त सँगै काम गर्दाखेरि, कस्तो भइराखेको थियो रमाइलो माहौललाई चाहिँ थोरै सम्झौँ न दुवैजनाले।
हजुर।
एकदमै रमाइलो नै थियो इन्भाइरोमेन्ट, किनभने कसैले कसैलाई अब मैले चाहिँ चिनेँ, मैले चाहिँ कसैलाई चिनेको थिइनँ, मेरो लागि सबै फेसेसहरू न्यू हुनुहुन्थ्यो। अनि त्यसपछि जो सबैजनाले एउटा फ्यामिली इन्भाइरोमेन्ट बनाइदिनु भयो, एउटा केयरिङ सबैजना हुन्छ नि, मलाई चाहिँ अब केयर गर्नुहुन्थ्यो खायो, किनभने म अलिकति केयरलेस पनि छु खानेकुरामा, अनि मलाई वेट पनि लुज गर्नुहुन्थ्यो, सो म अलिक केयरलेस थिएँ। सबैजनाले चाहिँ केयर गर्नुहुन्थ्यो, आस्माले खायो कि नै भनेर सोध्नुहुन्थ्यो, सो खुसी लाग्थ्यो त्यो कुराहरूले चाहिँ। अनि सुट त सबै मेमोरेबल नै सबै पार्टहरू, किनभने हरेक सिनसँग एउटा मेमोरिज छ, फर्स्ट भएर पनि होला सायद होइन, त्यो कुराहरूले चाहिँ एकदम माइन्डमा एकदम स्टक गरेर बसेको छ, सो एकदम रमाइलो भयो ओभरअल।
हजुरले चाहिँ के सम्झिनुहुन्छ सुट बेलाको माहौललाई त्यो फर्केर हेर्दाखेरि चाहिँ अहिले के सम्झिनुहुन्छ झलझली?
आँखामा
म कलाकार भएपछि एउटा दुःख सम्झिन्छु जहिले पनि। सुटिङको बेलामा दुःख एकदमै हुन्छ हामीलाई, अब चिसोमा पनि हामीले पातलो लुगा लगाएर अभिनय गर्नुपर्ने हुन्छ, त्यस्तो कुराहरू सम्झिन्छु। जब त्यो पर्दामा हेर्न पाउँछु एकदमै रिलिफ फिल हुन्छ, त्यो दुःख हामीले गरेको जस आज रिजल्टमा हेर्न पाएछौँ भन्ने कुरामा एकदमै खुसी लाग्छ र प्राउड फिल हुन्छ, किनकि दुःख गर्न सकिने रहेछ भन्ने कुरा। त्यही हो, दुःख त साह्रै दुःख हुन्छ र दुःख सँगसँगै एउटा मेमोरिज पनि क्रिएट हुन्छ, त्यही हो सबै।
मेहनत
एकदमै जाडो भएको छ हजुरलाई कि के हो?
होइन, ठिकै छ, हजुर हुनुहुन्छ बिचमा। हट। ओके, जस्तै अब सुरुमा भेट हुँदा त अब फर्स्टमा भेट हुँदा कसरी चाहिँ अब चिनजान कस्तो थियो, अलिकति अड फिल भएको थियो होला हाम्रो आस्माजीलाई चाहिँ होइन? सुरुदेखि काम गरेर आज यहाँसम्म आइपुग्दाखेरि चाहिँ उहाँसँग के के सिक्नुभयो अनि कस्तो लागिरहेछ सुरुको भेट र अहिलेको यो सँगै हुँदाखेरि चाहिँ के के फरक पाउनुहुन्छ हजुरले?
सुरुमा भेट्दाखेरि अब चिनजान थिएन, सो अलिकति अप्ठ्यारो लागेको थियो। पछि वर्कसपमा बस्यौँ सँगै, स्क्रिप्ट पढ्यौँ, काम गऱ्यौँ, बिस्तारै त्यो अलिकति फ्रेन्डली इन्भाइरोमेन्ट भयो, एकअर्कालाई सपोर्टिभ भनौँ न, सो त्यही कुराहरू हो सायद अहिलेसम्मको।
हजुरले चाहिँ अहिलेसम्म उहाँबाट राम्रो र नराम्रो के सिक्नु भएको छ सुरुदेखि आजसम्म आइरहँदा?
राम्रो कुरा पनि होइन, सबै कुरा राम्रो छ, त्यस्तो नराम्रो कुरा केही पनि सिकेको छैन
अलिकति रमाइलो उहाँको के कुरामा चाहिँ रिसाउनुहुन्छ होइन, के छ उहाँको बानी अहिलेसम्म सुधार्न नसक्नु भएको कि सुरुदेखिको?
उहाँले। त्यस्तो कुरा थाहा छैन, पर्सनल कुरा मलाई केही पनि थाहा छैन, तर प्रोफेसनल वाइज हेर्ने हो भने त सबै कुरा राम्रो छ उहाँको। एउटा कलाकार हुनुपर्ने पक्षहरू सबै राम्रो लाग्छ मलाई चाहिँ।
पर्सनल्ली चाहिँ हाम्रो आकाशजीले कतिको केयर गर्नुहुन्छ आस्माजी?
पर्सनल्ली भन्नाले बाहिर
जस्तै कल गर्ने, म्यासेज गर्ने होइन, कतिको केयर गर्नुहुन्छ अरू कुरा पर्सनली कुराहरूमा चाहिँ?
होइन, उसको मेरो राम्रो फ्रेन्डसिप छ। सो केही भयो भने अब मेरो उसलाई केही कुनै ठाउँमा गएर हेल्प चाहियो भने डेफिनेटली उसले मलाई सोध्छ, कुरा गर्छ। त्यस्तो नबोल्ने पनि छैन र त्यस्तो चिटच्याट गरेर बस्ने पनि छैन। एउटा राम्रो हेल्दी रिलेसन छ भनौँ न।
आस्माजीले चाहिँ कतिको कल गर्नुहुन्छ, जस्तै कामभन्दा बाहिर हुनुहुँदा कतिको मिस गर्नुहुन्छ उहाँले?
होइन, कल गर्छु उसले, एउटा साथी भएको नाताले कहिले कहिले इन्भाइट गरेर आउँछ, तर कहिले कहिले जानु पाउन्न। धेरै हाम्रो म्युचुअल फ्रेन्ड पनि धेरै छ कि साथीहरू सर्कलमा, त्यसले गर्दा नि हामी साथीहरू ग्रुपमा भेट हुनु पुग्छ कहिले कहिले, तर कामको व्यस्तताको कारणले गर्दा त्यति भेट पनि हुन्न कहिले कहिले होइन।
कहिले
त्यसले गर्दा जस कामको बेला चाहिँ भेट हुन्छ।
कहिले
हजुर, अघि ड्रिम गर्लको गीतले चाहिँ एकदमै टिकटकमा अहिले एकदमै भाइरल भइसकेको छ र यहाँहरूलाई पनि सँगसँगै देख्न पनि सकिएको छ होइन। यो गीत चाहिँ थोरै गुनगुनाउँ न हजुरहरूबाटै लाइभ थोरै है,
हुन्छ, जे हुन्छ।
जे नि हुन्छ।
सुरु गर्नु।
फुल टिपेर सजाए सजाए चढाए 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 मैले तिम्रै नाउँमा, जीवन अघि बढाए बढाए मैले तिम्रै नाउँमा, तिमी नै हो जीवन जिउने आधार मेरो, तिमी नै हो पुरा सिङ्गो संसार मेरो, तिमी छैन कोही छैन, तिमी बाहेक कोही छैन, ए तिमी बिना कोही छैन, म छैन, जीवन अँध्यारो साइला जीवन अँध्यारो,
पुरा सिङ्गो तिमी बिना म छैन साइला। अब त तिम्रो पार्टी।
इसाराले।
इसाराले बोलायो र आए आत्तिँदै, त्यसै भन्न सकिन र भने मातिँदै। Thank you.
लाग्छ कि उहाँलाई चाहिँ क ख गरेर एक एक सिकाइरहेको जस्तो फिल भयो कि
होइन, कति कुरा शब्द एकदम गाह्रो गाह्रो पनि छ यसमा, त्यही भएर गाह्रो।
कति कुरा बिजी भएर याद पनि भएन होला होइन।
टिपिकल वर्डहरू छ नि त नेपाली।
तिम्रो मायामा एक लाइन गाइदिनुहोस् न, किनभने चर्चित अलिकति चर्चामा रहेको गीत चाहिँ यो चाहिँ सबैको मुखमा सुन्नु।
तर फुल टिपेर हो नि धेरै मन पराउनु भएको, लाइक दुइटै गीत राम्रो मन पराउनु भएको छ नि, तर फुल टिपेर अलिक टिपिकल भएर सायद मैले त धेरै सुनेको चाहिँ फुल टिपेर बाहिरतिर पनि सुनिरहेको हुन्छु क्या।
हजुर हो, त्यो पनि गाइदिउँ न एक लाइन है। तिम्रो
फुल टिपेर तिम्रो मायामा
दुवैजनाले सँगै गाइदिनु।
तिम्रो मायामा हराउन थालेको धेरै भयो, मनदेखि मन पराउन थालेको धेरै भयो।
नछुटोस् साथ नछुटोस् हात, ढुकढुकी तिमी यो मनको, तिमी बिना सहारा छैन जीवनको मेरो जीवनको, तिमी बिना सहारा छैन जीवनको मेरो जीवनको।
लाग्छ मैले कुनै पनि युद्ध वार गराइरहेको जस्तो उहाँलाई त्यो फिल भइरहेको छ, त्यो भारी के आएर थिचेको जस्तो भइरहेछ होइन। ओके, अब हामी अन्तिम चरणमा पनि छौँ। आकाशजीले ड्रिमगर्ल हेर्नको लागि पूजाजीलाई इन्भाइट गर्नुभयो कि भएन? गर्नुभएको छ सँगै हेर्नलाई, अब चाहिँ सँगै मुभी हेर्नलाई इन्भाइट गर्नुभयो
कहिले कुरा यो? ए उहाँले आफै हेर्छु भन्नुभएको छ होइन, जस उहाँले एकदमै
होइन, सँगै बसेर हेर्दा झनै राम्रो होला नि त भन्नु
हो सँगै बस्दा
त्यो त हामी टिमले इन्भिटेसन दिन्छौँ उहाँलाई, अनि सँगै बसेर अफकोर्स हेर्छौँ नि, होइन?
मैले उहाँलाई सोधिरहेको छु।
होइन, यो टिमबाट जानुपर्ने हो नि त, उसँग पर्सनल त छँदैछ, तर हामी टिमबाट पनि रिक्वेस्ट लाइक अब अहिले यहाँ पर्सनली भन्छौँ लाइक आएर हेर्नलाई,
होइन, त्यो आफ्नो पर्सनल कुरा के हो भन्दाखेरि हामी आफै छुट्टै टिकट काटी जान सक्छौँ नि त मुभी हेर्न, टिमले नै इन्भाइट गर्नुपर्छ जस्तो जरुरी लाग्दैन।
हजुर
र टिकट काटेर हामी सुटुक्क जान मिल्छ नि त,
होइन? त्यही पनि एउटा
सकिन्छ।
दुईजना तिनजना चारजना।
राम्रो आर्टिस्टलाई बोलाएर देखाउनुको छुट्टै मजै छुट्टै छ नि त, होइन?
हजुर हजुर, जुनै पनि इन्टरभ्यूतिर होइन, अनि जति पनि इन्टरभ्यू गरेर हजुरहरूको जोडी पनि रुचाइराख्नु भएको छ दर्शकले, तर पनि जति पनि इन्टरभ्यू हाल्दाखेरि चाहिँ कमेन्ट गर्नुहुन्छ कि दर्शकहरूले चाहिँ खालि पूजाजी र आकाशजीको कपाललाई चाहिँ ल्याउनु भनेर होइन, उहाँहरूको मात्र नाम जोडिएर आउँदा हजुर चाहिँ के कस्तो लाग्छ हजुरलाई चाहिँ?
मलाई त खुसी लाग्छ, किनभने एक त मेरो फर्स्ट डेब्यू मुभी हो होइन। जति दर्शकहरूले मलाई चिन्नुहुन्थ्यो, अझ उसको वेल विसर र पूजा दिदीको वेल विसरले पनि मलाई नोटिस गरिरहनु भएको छ होइन। उहाँ त जे भने मभन्दा सिनियर आर्टिस्ट होइन, उहाँसँग कम्पेयर गरिदिरहनु भएको छ, त्यो भनेको मेरो लागि एचिभमेन्ट हो। सो त्यसमा नराम्रो मान्नुपर्ने कुरा छैन।
आकाशजीलाई अन्तिम एउटा प्रश्न, आकाशजीलाई एउटा अन्तिम प्रश्न, पूजाजी र आसमाजीसँगै काम गर्दा चाहिँ होइन के फरक भेटाउनु भयो हजुरले?
मलाई एकदम राम्रो लाग्यो एन्सर यो चाहिँ। हजुर होइन, फरक त धेरै कुरा हुन्छ नि, जस्तै
म मान्छे अर्कै, पूजा दी मान्छे अर्कै,
होइन त्यस्तो होइन, फरक त धेरै कुरा फरक हुन्छ। जस्तै काम गर्ने शैली फरक हुन्छ, बोल्ने भाषा फरक हुन्छ, बोल्ने शैली फरक हुन्छ, बानी व्यवहार फरक हुन्छ। कसैको धेरै राम्रो हुन्छ भने कसैको त्योभन्दा पनि धेरै राम्रो हुन्छ होइन। त्यसले गर्दा चाहिँ सबै कुरा फरक भएको कारणले गर्दा त्यसरी कम्पेयर भन्ने कुरा चाहिँ गर्न मिल्छ, तर मिल्दैन पनि। तर राम्रो छ सबै कुरा।
मिल्छ अनि मिल्दैन पनि
के हो त्यो यस्तो लामो एन्सर दिन्छ लास्टमा, हुन्छ हुँदैन।
जस दुवैजना राम्रो हुनुहुन्छ कलाकारको हिसाबले, सबै राम्रो छ।
हो या होइन जस्तो कि?
जस
ओके ल, अब मुभीको कुरा लिएर दर्शकलाई के भन्नुहुन्छ भोलिको लागि?
अवश्य पनि नेपाली मुभीलाई चाहिँ नेपाली भएपछि एकदम माया गर्नुपर्छ। दर्शकहरूले जुन साथ दिनुभएको छ, कमेन्ट गर्नुहुन्छ, एकदम राम्रो राम्रो रेस्पोन्स आएको छ, त्यही साथ सधैँ रहिरहोस्। र भोलिदेखि रिलिज हुन लाग्छ ड्रिमगर्ल, र ड्रिम गर्ललाई पनि एकदमै माया गर्नुहुन्छ र साथ दिनुहुन्छ र यसरी हामीलाई ऊर्जा दिनुहुन्छ, काम गर्ने एउटा हौसला दिनुहुन्छ भनेपछि हामी सधैँभरि हजुरको लागि काम गर्न रेडी छौँ। र नराम्रो पक्षहरू के छ सबै कुरा भन्नुहुन्छ र त्यो कुरालाई हामीले सच्याउने एउटा मौका पाउँछौँ र अवश्य पनि माया गर्नुहोला र साथ दिनुहोला भन्न चाहन्छु म। त्यति नै हो।
सर्वप्रथम नमस्ते भन्न चाहन्छु, म आस्मा गिरी र मङ्सिर 7 गते भोलिदेखि ड्रिमगर्ल मुभी रिलिज हुँदैछ। अवश्य पनि हजुरलाई केही नयाँ कुरा पाउनुहुन्छ मुभीमा, इन्टरटेनमेन्ट त छँदैछ, आफ्नो लभ लाइफ पनि रिलेट होला त्यो मुभीमा, आफूले गरेको स्ट्रगल, आफूले गरेको इफोर्ट। सो एकचोटि हेर्नु होला आफ्नो एकदम माया गर्ने मान्छेहरूसँग, फ्यामिली, फ्रेन्ड, लभर जोसँग भए पनि नेपाली मुभीलाई माया गर्नु होला, राम्रो राम्रो मुभी बनिरहेछ। Thank you.
Okay, मुभीको लागि यहाँहरूलाई सफलताको शुभकामना अनि have a good time भन्न चाहन्छु। टाइम दिनुभयो, thank you so much. अनि अन्तिममा आकाशजीलाई मङ्सिर लागेको जस्तो लागिरहेछ मलाई, अघिदेखि यो देखाइराख्नु भएको छ कि फिङ्गर इङ्गेज गर्नुभएको कि?
ए इङ्गेज भन्दा नि यो अथाह माया क्या दर्शकहरूको एकदमै धेरै माया पाएर मलाई अस्ति बर्थडे गिफ्ट दिनुभएको हो दर्शकले। उहाँहरू आफै आएर प्लान गर्नुभएको थियो। जस खुसी लाग्छ, देशको विभिन्न ठाउँबाट आउनु भएको रहेछ, जस उहाँहरू मिलेर मलाई गिफ्ट दिनुभयो र एकदमै खुसी लाग्छ त्यो कुरामा। र उहाँहरूको माया सधैँभरि रहिरहन्छ, म चाहिँ त्यो कुरामा ढुक्क छु र मेरो तर्फबाट पनि धेरै माया रहनेछ हजुरहरूलाई र भेट्न पाउँछु चाँडै, हजुरहरूलाई भेट्न आउनेछु सधैँभरि, भेट्न पाइरहोस् भन्न चाहन्छु म, त्यही हो।
Thank you so much. Thank you.
Thank you so much.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।